आइपिओ भर्नु भनेको कसरी पत्ता लगाउने, कुन कम्पनीको आइपिओ खुल्दैछ तपाईँलाई थाहा छ?
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
साथीहरू नमस्ते। पक्कै पनि आजको भिडियो तपाईँहरूले थम्बनेल पनि हेरिसक्नुभयो। आइपिओहरू इस्यु कुन कुन हुँदैछ, कुन कुन कम्पनीको आइपिओ आउँदैछ लगायतका सम्पूर्ण जानकारीहरू आजको भिडियोमा तपाईँलाई बताउन गइराखेको छु। यदि तपाईँले सेयर मार्केटमा अथवा नेपालको स्टक मार्केटमा लगानी गर्ने इच्छा जाग्नु भएको छ, तपाईँले केही बुझ्नुभयो भने नेपालको सेयर मार्केटमा बुझ्नुभन्दा पहिले आइपिओबाट नै सुरु गरिराखेको, हाम्रो करियर चाहिँ आइपिओबाट नै सुरु भएको हुन्छ। लगभग धेरैको आइपिओबाट भर्दा भर्दै हामीले के छ सेकेन्डरी मार्केटमा पनि हात हालेको हुन्छ र अहिले सेकेन्डरी मार्केटमा कारोबार गर्नेको सङ्ख्या पनि उत्तिकै बढ्दो छ र डिम्याट खाता खोल्नेहरूको सङ्ख्या पनि उत्तिकै बढ्दो छ नेपालमा। त्यस कारणले गर्दाखेरि आइपिओ भरिसकेपछि हामीलाई चाहिँ भर्ने चान्स भनेको एउटा किस्मतमा नै हामीले के गर्छ छोडिदिनु पर्ने अहिलेको अवस्था छ। र वैदेशिक रोजगारमा गएको 10% आइपिओ चाहिँ लगभग लगभग भरेको जतिले पर्ने अवस्था चाहिँ अहिलेसम्म छ। त्यसमा चाहिँ जतिजना जानुभएको छ उहाँहरूले सायद सूचनाको कमीले होला अथवा इन्ट्रेस्ट नभएर अथवा के हो अलिक कम छ। र मलाई के लाग्छ भन्दा आइपिओबाट अहिले नेपालमा घाटा भएको भन्ने एकदमै कम चाहिँ देखिन्छ, किनकि सेकेन्डरी मार्केटमा कारोबार हुँदा बित्तिकै लगभग 100-200%सम्म, 300-400%सम्म पनि तपाईँको त्यसको भ्यालुहरू बढेको चाहिँ हामीले विगत हेर्न सक्छौँ। र आजको भिडियोमा म तपाईँहरूलाई आइपिओ यदि तपाईँहरूले भर्नुपर्ने छ भने त्यो चाहिँ कसरी भर्ने अथवा त्यो भर्नुभन्दा पहिले आइपिओ कुन कुन कम्पनी खोल्दैछ त्यो कसरी पत्ता लगाउने, त्यसको बारेमा म तपाईँलाई डिटेल रूपमा बताउन गइरहेको छु।
तो चलिए शुरू करते।
सबभन्दा पहिले तपाईँले कुनै पनि ब्राउजर खोल्नुहोस्, तपाईँले मोबाइलबाट खोले पनि भयो, डेस्कटपबाट जेबाट खोले पनि भयो, तपाईँसँग हातमा मोबाइल छ मोबाइलबाट सुरु गर्दा पनि हुन्छ। मैले सिकाउन बताउनलाई सजिलो होस् भनेर मैले डेस्कटप खोलेको छु। यहाँ ब्राउजर खोलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले सेबन अथवा सेक्युरिटी, नेपालको सेबन भन्ने सुन्नुभयो होला। सेबन भनेको तपाईँको नेपालको धितोपत्र बोर्ड भन्छ त्यसलाई। तपाईँले यहाँ के गर्नु, गुगलमा SEBON सेबन भन्ने चाहिँ टाइप गर्नुहोस् है। यसमा चाहिँ सेक्युरिटी धितोपत्र बोर्डको वेबसाइट यहाँ फर्स्टमै खुल्छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि सेक्युरिटी बोर्ड अफ नेपालको नेपाल धितोपत्र बोर्डको के छ वेबसाइट खुलेको छ साथीहरू। र यहाँ चाहिँ तपाईँले जहिले पनि के छ भन्दा यदि हामीले लगानी गर्नु छ भने मेन मेन वेबसाइटहरू हामीले थाहा पाउँछ, जस्तै सेबनका भयो, स्टक एक्सचेन्जका तपाईँको वेबसाइटहरूका कुरा भयो, त्यसो मेरो सेयरका कुराहरू भयो, त्यसपछि मेरो लगानीबाट पनि तपाईँले धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। मेरो सेयर संसार छ, यिनी नेपाली पैसाहरू भयो, यिनी वेबसाइटहरू तपाईँले चाहिँ जहिले पनि आफ्नो मोबाइलमा एप्लिकेसन पनि छ यिनीहरूको, र तपाईँले आफ्नो मोबाइलमा एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ। यसमा सम्पूर्ण डिटेलहरू बताएको हुन्छ। र यहाँ सबै जस्तै अस्ति भर्खर मात्र के छ भन्दा सेबनले के पाएको छ, लगभग झन्डै एक वर्ष नै भएको होला, हाम्रो खाली थियो। अस्ति भर्खर मात्र हाम्रो सेबनले चेयरम्यान पाएको छ, उहाँको नाम सन्तोष, मिस्टर सन्तोष नारायण श्रेष्ठ हो। अब चेयरम्यान आइसकेपछि लगभग आइपिओ पाइपलाइनमा भएका आइपिओहरू चाहिँ भटाभट इस्यु हुँदैछ। यसको चाहिँ हामीले तपाईँको चाहिँ कसरी पत्ता लगाउने त आइपिओ खुल्दैछ, यहाँ धितोपत्र बोर्डले के छ एउटा नोटिस पनि निकालेको छ, यो पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि यहाँ गएर होम इन्फर्मेसन लगायत के के छ यहाँ तपाईँ जानुपर्ने कहाँ हो भन्दा सेक्युरिटिज इस्युजमा जानुहोस्। यसमा गइसकेपछि त्यसमा छुँदा बित्तिकै छ issue IPO, issue FPO, issue right share, debenture, issue bond, यसमा जति पनि छन् सम्पूर्ण डिटेलहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। यो भनेको तपाईँको सेक्युरिटी धितोपत्रको बोर्ड हो, नेपालको वेबसाइट हो। र यसबाट तपाईँले मजासँग के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। बस तपाईँले हेर्नुपर्ने नै यति हो। र आजको मुख्य टपिक भनेको तपाईँको आइपिओ आउँदैछ, कुन कुन कम्पनीको के के आइपिओ आउँदैछ, किनकि हामीले अध्ययन गर्ने पनि टाइम हुनु पर्यो नि त। जस्तै यो कम्पनीको आइपिओ आउँदैछ भने त्यो कम्पनी चाहिँ हामीले सर्च गर्ने, हेर्ने, त्यसको फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ, रिपोर्ट कस्तो छ, पिएल ब्यालेन्सहरू कस्तो छ, प्रफिट लसका कुराहरू भयो, ब्यालेन्स सिटका कुराहरू भयो, तिनजना हामीले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ आइपिओ एप्रुभ र आइपिओ पाइपलाइन। एप्रुभ भनेको तपाईँको सेबनले स्वीकृति दिइसकेको भयो भने हाम्रो चाहिँ पाइपलाइन भनेको अब कुन कुन आउँदैछ भन्ने कुरा हो। र हामीले के गर्छौँ भन्दा पाइपलाइनमा गएर हेर्छ आउँदै। तपाईँले हेर्न सक्नुहुन्छ पाइपलाइनको के छ भन्दा एउटा पोर्टल खुल्यो, यो पोर्टलभित्र तपाईँको के छ भन्दा आइपिओ पाइपलाइन 2081 8/24 भनेको छ, यहाँ 2012 महिना 9 गते भनेको छ। अब तपाईँको यहाँ जानुहोस्, गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ पाइपलाइनमा र यहाँ गएर क्लिक गर्नुहोस् इङ्ग्लिसमा, इङ्ग्लिसमा बनाएको हुँदैछ यिनीहरूले। ल हेर्न सक्नुहुन्छ सेबनले रेडी गरेको एउटा खालको डकुमेन्ट खुलेको छ। अब यो डकुमेन्ट कति पेजको छ, 4 पेजको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ के भन्यो भन्दा Security Board of Nepal, Regulation Department, initial public offering, IPO pipeline, fiscal year 2081-82 भनेको छ है। अब तपाईँले यसलाई मजाले हेर्नुहोस्, यदि खोलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कमर्सियल ब्याङ्कमा है, कमर्सियल ब्याङ्कमा को को ल्याउँदैछ छैन, डेभलपमेन्ट ब्याङ्कमा को को ल्याउँदैछ छैन, फाइनेन्समा छैन, होटेल्स एन्ड टुरिज्मको आउँदैछ। हेर्नुहोस् है, होटेल्स एन्ड टुरिज्मको यसरी तपाईँले हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ कुन कुनले निकाल्दैछ भन्दाखेरि एपेक्स हस्पिटालिटी लिमिटेडले निकाल्दैछ आइपिओ, यसको इस्यु हुँदैछ। तपाईँले यहाँ गएर गुगलमा सर्च गर्नुहोस्, यसको नाम एपेक्स होटेलले खुल्दैछ। त्यससँगै तपाईँको ओर्चिड होल्डिङले निकाल्दैछ आइपिओ भनेको, जस्तो एपेक्सले टाइप अफ इस्यु आइपिओ भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ मजाले। त्यसपछि कति निकाल्दैछ यसले, यसले आइपिओ निकाल्दैछ तपाईँको 24 लाख कित्ता, हामीले कित्ता भन्छौँ नि, 24 लाख कित्ताको 100को दरले कति भयो, 24 लाख भयो।
भनेपछि यो चाहिँ कसले इस्यु गर्दैछ भन्दाखेरि यो कसले इस्यु गर्दै हिमालयन क्यापिटल लिमिटेडको इस्यु म्यानेजर हो। यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। अब त्यसै गरी तपाईँको अर्को के छ यहाँ हामीसँग होटल फरेस्ट छ, अन्नपूर्ण छ होइन, लगायतका थुप्रै खालका चाहिँ यहाँ होटलहरूले निकाल्दैछन्। यिनीहरूको पाइपलाइनमा छ, यिनीहरू आउँदैछ। अब तपाईँले यसको चाहिँ तपाईँले एपेक्स होटलको तपाईँले आफ्नो विवरणहरू यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यसले चाहिँ यस्तो खालको दिएको छ दोस्रो वार्षिक उत्सव होइन, एपेक्स होटलको चाहिँ के के छ भनेर तपाईँले मजाले यहाँदेखि चाहिँ हेर्नुहोला है। यससँगै अर्को के छ भन्दा हाइड्रो पावरको पनि आउँदैछ। सानीमा हाइड्रो पावरको आइपिओ आउँदैछ भनेको 14 करोड 70 लाखको यहाँको आइपिओ खुल्दैछ यसको। यसपछि यता आउनुभयो भने एउटा लगभग डेट अफ एप्लिकेन्ट भनेको छ, सानीमा क्यापिटलले यसलाई चाहिँ इस्यु म्यानेजर छ। डेट अफ एप्लिकेसन भनेको छ 2080 2 महिना 26 गते यिनीहरूले के गर्यो आवेदन दियो, हामीले आइपिओ जारी गर्न पाऊँ भनेपछि। अनि डेट अफ कमेन्ट भनेको यहाँदेखि यिनीहरूले कमेन्ट कहिले गर्यो 2080 4 महिना 15मा गर्यो। अनि डेट अफ रिप्लाई फेरि यताबाट कति के यस्तो यस्तो पुगेन यो भन्यो होला नि त सेभेनले। त्यसपछि डेट अफ रिप्लाईमा फेरि 2080 5 महिना 6, 2080 6 महिना 30मा आयो। अनि त्यस रिमार्कमा रिप्लाई रिसिभ अन 2080 2080 6 महिना 30मा भनेको रिप्लाई चाहिँ हाम्रो यहाँदेखि प्राप्त भयो भन्ने कुरा आएको छ। अनि सबैको तपाईँले हेर्न सक्नुहुन्छ कुन होटलको कति बेला हुँदैछ अथवा कुन कम्पनी कति बेला आइपिओ आउँदैछ, के गर्दैछ, एभ्रिथिङ तपाईँले यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ। होटलको आउँदैछ अथवा के को सेक्टर वाइज हेर्न सक्नुहुन्छ। त्यसपछि हाइड्रो पावरको तन्नै रहेछ हेर्नुहोस् है, लगभग कतिवटा छ हाइड्रो पावरको, 41वटा हाइड्रो पावरको के छ पाइपलाइनमा छ इस्यु हुनलाई, आइपिओ आउनलाई। त्यसपछि इन्भेस्टमेन्ट कम्पनी लगानी कम्पनीहरू कति छ, 3वटा छ, वरुण इन्भेस्टमेन्ट छ र सिड इनर्जी भनेको छ। यिनीहरूको पनि नम्बर अफ इस्यु भनेको छ 24,75,000, 24 करोड 75 लाखको चाहिँ रकमको ग्लोबल आइएमई क्यापिटलले ल्याउँदैछ र डेट अफ एप्लिकेन्ट यिनीहरूले दियो, उताबाट अरू काम चाहिँ भएको छैन है। त्यसपछि लाइफ इन्सुरेन्स छैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसमा हेर्नुहोस्, यसमा चाहिँ धेरै छ हेर्नुहोस् है। उत्पादनमूलक क्षेत्रमा एउटा मात्र म तपाईँलाई हेरिदिन्छु। सबभन्दा फर्स्टकै के छ, एक नम्बरमा हाम्रो एक्रोड फार्मेसी लिमिटेड भनेको छ आइपिओ, यो पनि आइपिओ 7,06,909 यसको इस्यु गर्ने भनेको छ। हेर्नुहोस् है, नेम डेट अफ एप्लिकेन्ट 2079मा दिएको रहेछ यसले आवेदन, अहिलेसम्म भनेको छैन। रिप्लाई रिसिभ फ्रम 2080 6 महिना 25 भनेको अब चाहिँ यसको फटाफट काम होला। यसको सबै उनीहरूले चेक गर्छ, फाइनेन्सियल स्टेटमेन्ट चेक गर्छ, लगातार 3 महिना फाइदामा गएको लगायतका धेरै क्राइटेरियाहरू छ यसको। त्यो क्राइटेरियाको बारेमा म तपाईँहरूलाई बताउनेछु आगामी दिनहरूमा। र यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चर प्रोसेसिङ। त्यो फाइनेन्स कम्पनी माइक्रो फाइनेन्सको छैन, माइक्रो फाइनेन्स र माइक्रो इन्सुरेन्सको पनि आउँदै रहेछ। पछि छ नन लाइफको छैन। अदरमा चाहिँ trade power limited, Kantipur television network, ल कान्तिपुर टेलिभिजनको पनि आउन लागेको रहेछ हेर्नुहोस् है। कान्तिपुर टेलिभिजनले पनि आवेदन दिइसकेको रहेछ, तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कान्तिपुर टेलिभिजनले दिएको रहेछ। त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ यो पनि आइपिओ नै हो। यसले कति निकाल्दैछ लगभग 1,35,84,955 किता निकाल्दैछ, प्रभु क्यापिटलबाट गरेको छ। अब यसले चाहिँ जस्ट एप्लिकेन्ट दिएको छ, उताबाट कुनै पनि जवाफहरू आएको चाहिँ छैन है त साथीहरू। यसरी तपाईँले अपकमिङ आइपिओहरू हेर्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को के गर्छौँ भन्दाखेरि एप्रुभ भयो, अब पाइपलाइन हेरिसक्यो हामीले, अब एप्रुभको पनि हेर्न सकिन्छ यहीँबाट सिधै है। यहाँ माथि एप्रुभमा के छ, यसको चाहिँ एप्रुभमा टिक लागिसकेपछि यहाँ गएर मजाले चाहिँ हेर्न सकियो एप्रुभमा गएर है। त्यसपछि अब एप्रुभमा हेर्नुहोस्, अब एप्रुभमा तपाईँको यहाँ क्लिक गर्नुभयो भने आइपिओ एप्रुभ 2081 8 महिना 9, यो चाहिँ अस्ति भर्खर हाम्रो एप्रुभ भइसकेको रहेछ। अब यसको चाहिँ हामीले इङ्ग्लिस भर्जनमा हेरौँ। यो को रहेछ त भन्नु भएको Guardian micro life insurance limited, अनि माइक्रो इन्सुरेन्सभित्र पर्छ सेक्टर यो। फ्रम 1देखि 7 करोड 50 लाख, अनि नम्बर अफ सेयर रजिस्ट्रेसन भनेको छ 75 लाखको, रेट चाहिँ 100 रुपियाँ निकाल्दैछ यसले। अमाउन्ट अफ सेयर रिसिभ 75 करोडको, आइपिओ इस्यु साइज 22,50,000, पब्लिक इस्यु अमाउन्ट 22 लाख 22 करोड 50 लाख, अनि percent of issue capital 30% 52,50,000, percent of capital 70%। Kumari capital limited 2081 8 महिना 7मा एप्रुभ भयो भनेको यसले के छ 30% चाहिँ आइपिओ जारी गर्दैछ। यो कसले भन्दाखेरि गार्डियन माइक्रो फाइनेन्सले। यससँगै तपाईँले हेर्न सक्नुहुन्छ अर्को एप्रुभ भएको छ 2081 3 महिना 14 गते, यहाँ धेरै एप्रुभ भएको छ। यहाँ सोनापुर मिल यिनीहरू पहिलाको यिनीहरू त लगभग आइपिओ जारी भएर पनि सक्यो। मुक्तिनाथ कृषि कम्पनी भइसक्यो, सर्वोत्तम सिमेन्ट भइसक्यो, चाहिँ एप्रुभ भइसकेको छ। लेटेस्ट भनेको हाम्रो यही मात्र हो। त्यसपछि अब चाहिँ पाइपलाइनमा धेरै छन्, तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि। यसले डाउनलोड गरेर आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुन्छ टाइम मिलेको बेला। र यिनीहरूको चाहिँ हामीले आइपिओ भर्न ठिक छ कि छैन के छ आफूले पनि अध्ययन गर्नुपर्छ। आइपिओ आयो आयो भनेर हल्लाको भरमा त्यतिकै भएर पनि हुँदैन। यसरी चाहिँ तपाईँलाई कुन कुन आइपिओ आउँदैछ भन्ने बारेमा पक्कै पनि यहाँले क्लियर रूपमा बुझ्नुभयो होला भन्ने पनि अपेक्षा लिएको छु। आजको भिडियो यति नै। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र नभुल्नुहोस् है, learn, earn, save, invest and retire है। हस्त नमस्ते।